नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ_भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु। आदरणीय मेरा प्यारा प्यारा तुला राशिका जातक जातिकाहरू, दर्शकवृन्दहरू, तपाईको लागि आज म मंगल ग्रहको यो गोचर 1.5 महिनाको गोचरको बारेमा बताउन गइरहेको छु, जुन भदौको 2 गतेबाट असौजको 18 गतेसम्मलाई यो मंगलको 1.5 महिनाको गोचर रहनेछ र यो गोचर कन्या राशिमा रहनेछ, किनकि मंगल ग्रह कन्या राशिमा प्रवेश गर्दै हुनुहुन्छ सिंह राशिबाट र यो कन्या राशिमा 1.5 महिना मंगलको गोचर रहँदै गर्दा तपाईको लागि, हामी तुला राशिको जातकहरूको लागि कुनै पनि तपाईँ महिला पुरुष जो पनि हुनुहुन्छ उहाँहरूको लागि के समस्या पर्छ, तपाईँ विदेशमा स्वदेशमा जहाँ भए पनि जुन किसिमको व्यवसाय पेसा गरे तापनि विद्यार्थीवर्ग, वृद्ध, बुढापाका जे जस्ता हुनुहुन्छ सबैलाई एक समान रूपबाट राशिफलको आधारमा भन्नुपर्दा एउटा गोचरीय दृष्टिकोणबाट भन्नुपर्दा यहाँ तपाईँलाई मैले देखेका कुराहरू भन्नेछु। कुन कुन कुरामा तपाईँहरूलाई सावधान हुनुपर्नेछ र कुन कुन कुरामा तपाईँहरूले उपचार उपाय यसको गरेपछि कुन कुन कुराको तपाईँलाई शान्ति समाधान पनि, समस्याको समाधान पनि हुन सक्नेछ भन्ने विषयमा आज म पूर्ण जानकारी गराउनेछु। र साथसाथमा यो भिडियोलाई अन्तिम समय हेरिदिनु होला, किनकि विगत लामो समयदेखि तपाईँहरूलाई मैले हरेक राशिका राशिफलहरू बताउँदै आइरहेको पनि छु र हजुरहरूले सुन्दै पनि गर्नुभएको छ। पुराना दर्शकहरूलाई त थाहा छँदैछ नै, तर यदि नयाँ दर्शकहरू हुनुहुन्छ भने पनि उहाँहरूको लागि पनि विशेष म के कुरा भन्न चाहन्छु भने अत्यन्तै सावधान रहेर अत्यन्तै एकान्तमा बसेर तपाईँले अत्यन्तै ध्यानपूर्वक सुनिदिनु होला, किनकि कतिपय कुरा बुझ्न सक्नुहुनेछ, कतिपय कुरा नबुझ्न सक्नुहुनेछ। यदि नबुझेको खण्डमा कुनै पनि कुरा तपाईँले सोध्न सक्नुहुनेछ। लास्टमा तपाईँलाई मैले वाट्सएप नम्बर, अनलाइन सम्पर्क सबैलाई तपाईँलाई बताउने पनि छु। र त दर्शकवृन्द, ढिला नगरिकन यो 1.5 महिनाको अवधिको तपाईँलाई मङ्गल ग्रहको गोचरीय स्थितिलाई आकलन गरेर भन्नुपर्दाखेरि एउटा विडम्बना नै भन्नुपर्छ, किनकि तुला राशिलाई विगत लामो समयदेखिबाट तपाईँहरूले धेरै दुःख कष्ट सङ्घर्ष झेल्दै झेल्दै आउनुभएको छ। त्यति सन्तोषजनक जीवन हुन पाएको छैन। कतिपय सङ्घर्ष, कतिपय अनावश्यक चिन्ता यातना आफूले गरेको र गरे जस्तो नदेखिनु, कमाएर कमाए जस्तो नदेखिनु, आफूले गरेका गुण लगाएर कसैलाई गुण नदेखिनु, एउटा तपाईँले एउटा विडम्बना भोगिरहनु भएको छ। र अझै पनि यहाँ तपाईँलाई 1.5 महिनाको समय अझै पनि खराबै जस्तो देखिएको छ, किनकि अझै 1.5 महिना धैर्य गर्नुहोस्। यत्रो समय तपाईँले धैर्य गर्दै आउनुभयो, सङ्घर्ष गर्दै हरेक चुनौतीहरूको सामना गर्दै आउनुभएको छ मेरा प्यारा प्यारा दर्शकवृन्दहरू। किनकि एउटा विडम्बनाको साथमा नै मैले पनि भन्नु परेको छ, किनकि हुन त म तपाईँहरूलाई राम्रा कुरा भनेर खुसी बनाएर तपाईँलाई फुरुक्क पार्न पनि सक्थेँ होला, तर मेरो आफ्नो पनि एउटा निजी सिद्धान्त धर्म, ज्योतिषको पनि एउटा सिद्धान्त धर्म हुन्छ र ज्योतिष दृष्टिकोणबाट जे योग यहाँ बनेको छ त्यही मैले तपाईँलाई बताउनु पर्ने हुन्छ। र साथसाथमा यो महिनामा तपाईँको लागि भन्नुपर्दा विशेष गरेर तुला राशिहरूको लागि, किनकि तपाईँको राशि लग्न भनेको पनि तुला लग्न नै रहन्छ र तुला लग्नबाट यो जन्म राशिको लग्न हो, तपाईँको जन्म कुण्डलीको लग्न नभएर जन्म राशि लग्न हो। यो हिसाबले तपाईँको राशि लग्नबाट मङ्गल देवता 12औं स्थानमा गोचर गर्नेछन्। यो 1.5 महिना पुरा तपाईँको 12औं भावमा रहनेछन् र कन्या राशि यानि कि शत्रुको घरमा रहनेछन्। र मङ्गल एउटा ग्रहको सेनापति, सेनानायक, रणनीतिकार, चक्रव्यूह रचनाकार र अत्यन्तै निडर खालको ग्रह भएको कारणले गर्दाखेरि कतिपय कुरामा तपाईँको पनि मन त डराउँदैन, मन त निडर छ, निर्णय पनि तपाईँले खतरा नै लिनुहुन्छ, तर पनि ग्रह स्थिति अलि यस्तो बिग्रेको छ कि अझै पनि तपाईँलाई, किनकि तुला लग्नमा द्वितीय भावको मालिक र सप्तमको मालिक भएर मङ्गल बनेका छन्, अधिकारी बनेका छन्। किनकि द्वितीय स्थानको स्वामी र सातौँ स्थानको स्वामी हुनु भनेको र लग्नेशको त्यति खासै मित्र नभएको कारणले गर्दा अत्यन्तै मारक बनेका छन्, अकारक बनेका छन्। त्यति ठुलो योग कारकको योग यहाँ बनेको छैन। किनकि एक त धनस्थानको स्वामी भएर बाह्रौँमा जानु, धनको नाश, धनको खर्च, नालनाता कुटुम्बबाट टाढिनुपर्ने, घर परिवारबाट टाढिनुपर्ने अवस्था, अथवा नजिकै भए पनि घरै भए पनि तपाईँलाई घरै जेल समान भइदिन सक्ने, घरैबाट तपाईँलाई एकदम भित्री आत्मिक पीडा, कसैको आफ्नो आफ्नो दुःख कसैलाई पोख्न, कसैलाई भन्न नपाइने खालको अवस्था, एउटा भित्री पीडा, आन्तरिक पीडा तपाईँलाई रहन सक्नेछ। तर पनि तपाईँ बाहिर हाँसेर बोल्न खोज्ने तपाईँले एउटा प्रयास गर्नुहुन्छ, किनकि तपाईँको एउटा शालीनता, सभ्य, भव्य, हर कसैले आफ्नो दुःख नदेखाउने तपाईँको एउटा शुक्रको एउटा चतुर्याई पनि हो। यो हिसाबले यति राम्रो योग्यता क्षमता त छ छन त, तर यदि हुँदाहुँदै पनि आन्तरिक पीडाहरू तपाईँले भोग्नुपर्नेछ। र साथसाथमा बाह्रमा मङ्गल बसेर अत्यन्तै खर्चको योग पनि बनाउनेछन्, खर्चिलो समय रहेको छ, किनकि बाह्रौँ एउटा खर्च स्थान, विदेश स्थान, जेल स्थान हो। या त कतै जेल यात्रा गर्नुपर्ने, या त घरै जेल समान भइदिने, या कुनै जहाँ जुन ठाउँमा बस्नुभएको छ त्यही ठाउँ तपाईँलाई अलिकति बन्धनको स्थिति भइदिने, या कुनै नयाँ जिम्मेदारीमा फसाइदिनु पर्ने र कामधामको लागि पनि तपाईँलाई विशेष त्यति राम्रो खालको कामको कुनै एउटा टुङ्गो लाग्ने छैन। कतै जागिर पेसा व्यवसाय जे गर्दै गर्नुभएको छ, गरिरहेको काममा पनि त्यति सन्तुष्ट रहने छैन र नयाँ केही गर्नको लागि पनि कुनै प्रकारको मार्ग अवसर एउटा बाटो खुल्ने छैन। यो एउटा तपाईँलाई विडम्बनाको अवस्था रहनेछ र खुट्टामा चोट लाग्न सक्छ।
आँखामा समस्या आइदिन सक्छन्। र विशेष गरेर तपाईँलाई मङ्गल हुने बित्तिकै रक्त विकारका समस्याहरू, चोटपटकका योगहरू, खुन अलिकति सम्बन्धी ब्लड प्रेसर हाई हुने, लो हुने अथवा निम्न रक्तचाप यानि कि तपाईँको उच्च रक्तचाप हुन सक्ने, छाला सम्बन्धी चर्मरोग सम्बन्धी कुनै घाउ खटिरा, फोडा फुन्सीहरू, लुते अथवा कुनै यस्ता चिजहरू तपाईँलाई अलिकति सामान्य समस्याहरू पनि तपाईँलाई चर्मरोग सम्बन्धी पनि तपाईँलाई समस्या झेल्न सक्नुपर्नेछ। र साथसाथमा आफ्ना अङ्कल आन्टीहरूसँग पनि तपाईँको सम्बन्ध त्यति राम्रो नहुन सक्छ। वैदेशिक यात्राका योग भने अवश्य पनि बन्नेछन्। यदि विदेशमा हुनुहुन्छ भने अवश्य पनि स्वदेश फर्किने खालको तपाईँको यदि समय आइपुगेको छ, सम्भावित स्थितिमा हुनुहुन्छ भने अवश्य पनि तपाईँ घर आइपुग्न सक्नुहुनेछ। र यदि स्वदेशबाट विदेश जानको लागि तपाईँ वैदेशिक यात्राको लागि तपाईँ सङ्घर्षरत रहनुभएको छ र विदेशको तपाईँ लालायत हुनुहुन्छ, विदेश जानको लागि लालायत हुनुहुन्छ, अत्यन्तै त्यस्तो प्रोग्रेसमा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई विदेश यात्राको योग भने अवश्य पनि बन्न सक्नेछ। तर शारीरिक कष्ट, दुःख, पीडा भने अवश्य पनि रहन सक्नेछ। अत्यन्तै सावधान भएर अगाडि बढ्नुहोला, किनकि अलिकति चोटपटकका पनि योग तपाईँलाई यहाँ बन्नेछन् योगहरू। र अचानक धन खर्च हुन सक्ने, धन कसैले फसाइदिन सक्ने, हराउन सक्ने अवस्था रहन सक्छ। यो कुरामा अत्यन्तै ध्यान दिनुहोला। र साथसाथमा द्वादश माङ्गलिक पनि योग बनाएका छन्। बाह्रौँमा मङ्गल बसेर द्वादश माङ्गलिकले द्वादश माङ्गलिक योग भनिन्छ, माङ्गलिक कुण्डली बनेको छ अहिले। यो माङ्गलिक कुण्डली भएको कारणले गर्दाखेरि पनि तपाईँलाई दाम्पत्य जीवनमा पनि यहाँ समस्या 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 भइदिनेछ, किनकि एक त सप्तमेश भएर बाह्रौँमा गएका छन्। सप्तमेश भएर बाह्रौँमा जानु पनि किनकि ससुरालीबाट पनि टाढिनुपर्ने, दाम्पत्य जीवनबाट पनि टाढिनुपर्ने, पत्नीबाट पनि टाढिनुपर्ने, कुनै बिजनेस व्यापार रोजगार दैनिक व्यापारबाट पनि तपाईँलाई सामान्य केही कष्ट, केही चुनौती, केही टाढा बसेर तपाईँले केही गर्नुपर्ने अवस्था हुनसक्छ। घरमा बसेर तपाईँलाई त्यति मनमा ऊर्जा आउने छैन। र साथसाथमा तर एउटा कुरामा के हुनेछ भने तपाईँले बाह्रमा बसेर मङ्गल यस्तो तपाईँलाई दुर्बल स्वास्थ्यमा अलिकति कमजोरी पनि बनाए तापनि, रक्त विकारका कमजोरी हुँदाहुँदै पनि फेरि पनि पराक्रम स्थानमा मङ्गलको चतुर्थ दृष्टि रहेको छ। हिक्मत जहाँ पनि तृतीय स्थानको हिक्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि हुनेछ, किनकि मङ्गलको तृतीय स्थानको मङ्गल कारक पनि हो। दाजुभाइ बन्धु बान्धवको तपाईँलाई सहयोग सपोर्ट भने अवश्य पनि मिल्नेछ, किनकि मित्र दृष्टिले धनुराशिमा मङ्गलको दृष्टि पर्ने गएको छ तृतीय स्थानमा। तृतीय स्थानमा तपाईँलाई कुनै पनि सृजनशीलता, कुनै तपाईँले नयाँ यस्ता के लेखन कार्यमा हुनुहुन्छ, कुनै कला सम्बन्धी तपाईँले कुनै कर्म यस्तो गर्नुभएको छ, कुनै टेक्निकल क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने अवश्य पनि अत्यन्तै तपाईँको शौर्यको प्रदर्शन हुनेछ। तपाईँलाई अत्यन्तै पराक्रममा वृद्धि हुनेछ, आत्मबलमा वृद्धि हुनेछ, मन बलियो रहनेछ र कुनै पनि आफूलाई आइपर्ने समस्या सामना चुनौतीहरू तपाईँले हर्षको साथमा तपाईँले सङ्घर्ष र चुनौतीलाई हर्षको साथमा तपाईँले निप्टाउन सक्ने पनि एउटा तपाईँलाई पावर रहनेछ। यो एउटा तपाईँको लागि राम्रो पक्ष पनि रहेको छ। र साथसाथमा दाजुभाइ बन्धु बान्धवको पनि तपाईँले सहयोग पाउनुहुनेछ। साना साना यात्राहरू तपाईँले अनेकौँ प्रकारका यात्राहरू पनि गर्नुपर्नेछ, किनकि स्थानीय यात्राहरू धेरै पर्नेछ। र साथसाथमा मङ्गलको छैटौँ स्थानमा सातौँ दृष्टि पर्ने गएको छ। छैटौँ स्थानबाट तपाईँलाई ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झट, मामा माउली यिनीहरूको तर्फबाट तपाईँलाई विशेष गरेर यहाँ केही न केही सामान्य लाभ पनि तपाईँलाई यहाँ रहनेछ, किनकि मामा पक्षबाट माउली पक्षबाट केही राहत तपाईँलाई मिल्न सक्नेछ। र विशेष गरेर कुनै शत्रुहरूद्वारा प्रताडित हुनुपर्ने तपाईँलाई छैन। शत्रुको नाश हुनेछ, शत्रुका सम्मान हुनेछन्, शत्रुहरू सल बनाउन सक्ने छैनन्, किनकि गुप्त अथवा प्रत्यक्ष अप्रत्यक्ष कुनै पनि प्रकारका शत्रुहरू तपाईँलाई खुट्टा तान्न, आँखा लगाउन थालेका छन् भने अथवा केही ईर्ष्या द्वेष डाहा गरेका छन्, हेप्न चेप्न थालेका छन् भने अवश्य पनि तिनीहरू स्वयंमेव नष्ट हुनेछन्। शत्रु हन्ता नामक हर्ष नामक एउटा शत्रु हन्ता योग बन्न गएको छ। शत्रुको संहार गर्ने, हजारौँ शत्रुको मान मर्दन तोड्ने खालको यहाँ तपाईँलाई यहाँ प्रसङ्ग रहेको छ, किनकि यो पनि राम्रो पक्ष हो। तर कहिलेकाहीँ तपाईँलाई ढाड दुख्ने समस्या रहन सक्छ, हड्डीहरूमा चोटपटकको सम्भावना यो अलिकति, किनकि यो कटी प्रदेश हो, कटी प्रदेशमा तपाईँलाई कम्मर दुख्ने खालको अलिकति केही न केही समस्याहरू यहाँ सामान्य रूपमा नआउलान् भन्न सकिँदैन। तैपनि मङ्गलको स्थिति आराधना तपाईँलाई म लास्टमा बताउने नै छु। यदि मङ्गलको उपाय गर्नुभयो भने अवश्य पनि तपाईँलाई यहाँ भनेका मैले नराम्रा पक्षहरूबाट, नराम्रा खबरहरूबाट पनि तपाईँ बच्न सक्नुहुनेछ। कतिपयले सुरुमा भिडियो राम्रो सुन्नुहुन्छ, राम्रो कुरा मात्र सुन्न खोज्ने, आफ्नो हितका लागि भनेका नराम्रा कुराहरू नसुन्ने गर्नुहुन्छ। तर कतिपय कुराहरू सावधान हुने कुराहरू तपाईँलाई हुन्छन्। कतिपय तपाईँहरू बच्नुपर्ने हुन्छ, किनकि राम्रो त नजाने पनि नसुने पनि तपाईँलाई घाटा छैन, अटोमेटिक राम्रो हुन्छ नै, राम्रो भयो भने त केही घाटा भएन। तर नराम्रो पक्षको कुरा हामी थाहा नपाउँदा, हामी सावधान नरहँदा, लापरवाही रहँदा कति कुरामा नोक्सान हुनसक्छ। यस्ता कुराको तपाईँले विशेष ध्यान राख्नुपर्ने हुन्छ। र अब साथसाथमा तपाईँलाई सप्तम स्थानमा पनि आठौँ दृष्टि मङ्गलले हेरेका छन् र साथसाथमा तपाईँलाई छैटौँ स्थानमा मङ्गलको दृष्टि रहनाले तपाईँले अलिकति कतैबाट फँसिएका पैसाहरू उठ्ने पनि तपाईँलाई राम्रो योग यहाँ बन्न सकेको छ एउटा प्रसङ्ग। र अर्को प्रसङ्ग, कतै लोन लिन चाहनुहुन्छ, कुनै ऋणहरू लिएर कुनै सानोतिनो केही कारोबार लिन चाहनुहुन्छ भने अहिले यो 1.5 महिनामा तपाईँले कारोबार लिएर पछि तपाईँले 1.5 महिना पछाडिबाट तपाईँले कुनै आफ्नो कार्य सम्पादन गर्न सक्नुहुनेछ, कुनै नयाँ कामको थालनी तपाईँले केही त्यसको तयारी गर्न पनि सक्नुहुनेछ।
र साथसाथमा सप्तम स्थानमा मङ्गलले आफ्नै घरमा दृष्टि लगाएका छन्। हुन त यहाँ दाम्पत्य जीवन हो, यो सातौँ स्थान भनेको सातौँमा आठौँ दृष्टि पर्नाले अलिकति तपाईँलाई दाम्पत्यमा समस्या आइलाग्न त सक्छ। स्वास्थ्यमा खराबी या स्वयंलाई या श्रीमान श्रीमतीलाई या घर परिवारमा कसै न कसैको स्वास्थ्यमा केही न केही कमी कमजोरी रहन सक्छ। स्वास्थ्यको पनि अवश्य पनि ख्याल गर्नुहोला। अनेक प्रकारको यात्राहरू हुन सक्छन्, तर मङ्गलले यहाँ तपाईँले आफ्नै घरमा हेरेको छ, सप्तममा आफ्नै स्वराशिमा हेरेको हुनाले यहाँ सामान्य रूपमा एउटा रुचक नामक पञ्चम महापुरुष राजयोगको पनि तपाईँले यहाँ फल पाउन सक्नुहुनेछ। किनकि जब केन्द्रमा मङ्गल स्वगृह अथवा उच्च राशिमा बस्छ अथवा हेर्छ भने अवश्य पनि त्यसलाई पञ्च महापुरुष राजयोगको नामको एउटा रुचक नामक राजयोगको नाम दर्जा दिइएको छ र यसको फल पनि तपाईँले सामान्य रूपमा केही न केही पाउनुहुनेछ। र साथसाथमा घर परिवारमा केही गृह क्लेशका कुराहरू, मनमुटावका कुराहरू, भ्रमका कुराहरू यहाँ अवश्य पनि रहनेछन्। यो कुरामा भने तपाईँ सावधान रहनु र दाम्पत्य जीवन अझै पनि त्यति खालको सुखी खालको तपाईँले आदर्श जीवन हुन पाउने छैन। यहाँ अनेक प्रकारका मनमुटाव र समस्याहरू, प्रेममा धोका, प्रेममा असफलता अथवा मनमुटावका शङ्का उपशङ्काको कुराहरू यहाँ रहनेछन्। यति हुँदाहुँदै पनि मङ्गलले आफ्नै घरमा हेरेको हुँदा केही तपाईँले सङ्घर्ष पश्चात, केही प्रयास गरे पश्चात तपाईँले केही कुनै टुटिक लगाएर, कुनै चतुर्याइ गरेर या मङ्गलको स्थिति आराधना उपाय तपाईँले गरेर मन्त्रको जप लगाएर हनुमान चालिसा हरेक मङ्गलबार तपाईँले हनुमान चालिसा पाठ गर्नुहुन्छ र ऋणकर्ता ऋणहर्ता मङ्गलदेव भनिएको छ। मङ्गलको आराध्य तपाईँले भगवान् कार्तिकेयको आराधना स्थिति गर्नुभयो भने तपाईँको आत्मबलमा अत्यन्तै वृद्धि हुनेछ। जुन प्रकारको समस्या चुनौती आए पनि तपाईँले सम्हाल्न सक्नुहुनेछ। र साथसाथमा तपाईँले बिजनेस पार्टनर, दैनिक रोजगार केही तपाईँले यसको सानोतिनो कुनै उद्योग लघुधन्दा व्यापार केही गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँले यस क्षेत्रमा तपाईँ सफल बन्न सक्नुहुनेछ। र तपाईँले हरेक मङ्गलबार हनुमान चालिसा भन्ने पाठ गर्न अवश्य पनि नछोड्नुहोला। र हरेक दिन बिहान बेलुकी एक माला बिहान एक माला बेलुकी ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः भनेर तपाईँले मङ्गलको यो स्थिति आराधना यो जप मन्त्र निरन्तर जपिरहनुहोला। यति गर्नुभयो भने सुरुमा मैले तपाईँलाई जुन नराम्रा पक्षका कुराहरू बताएको थिएँ ती सबै समस्याहरू हटेर जानेछन्। तपाईँलाई विशेष किसिमको ऊर्जा प्राप्त हुनेछ र अत्यन्तै शारीरिक बल, मानसिक बल, शत्रु शमन हुनेछन् र दाम्पत्य जीवनमा तपाईँको सुखी रहनेछ र आँखामा समस्या, खुट्टामा समस्या तपाईँको हुनेछैन। विदेशिक वैदेशिक तपाईँका कार्यहरू सफल हुनेछन्। हवस् त दर्शकवृन्द, आजको विषयमा यति नै। यो मङ्गलको गोचरको मैले तपाईँलाई बताएँ र के कुरा बुझ्नुभयो, के कति कुरा बुझ्नु भएको छैन, अवश्य पनि नबुझेको कुराहरू तपाईँले आफ्ना जिज्ञासा विशेष गरेर कमेन्टमा भन्दा पनि तपाईँले वाट्सएपमा आएर राख्नुभयो भने मैले भोइसद्वारा तपाईँलाई उत्तर दिन सक्नेछु अथवा आदान प्रदान बोलेर पनि केही आदान प्रदान हुन सकिन्छ। तपाईँलाई 5 मिनटमा बोल्ने कुरा उहाँ तपाईँलाई मैले लेख्नु पऱ्यो भने 10 मिनट 15 मिनट लाग्न सक्छ कमेन्टमा लेख्दाखेरि। तर कमेन्टमा जानकारी गराइदिनु होला कि कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई यो भिडियो कस्तो लागेको छ, यो कुरा भने अवश्य पनि तपाईँ आफ्नो अनुभव बताउन सक्नुहुनेछ। यसको लागि हामी आभारी रहनेछौँ। र विशेष गरेर यो त एउटा राशिफलको आधारमा एउटा मङ्गल ग्रहको गोचर एउटा ग्रहको मात्र आधार हो। यसमा कतिपय कुराहरू पुग्न सक्छन्, कतिपय कुरा नपुग्न सक्छन्। तर यदि तपाईँले आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाएर राम्रो तरिकाले तपाईँले आफ्नो पुरा जीवनको बारेमा तपाईँले सम्पूर्ण कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने अवश्य पनि तपाईँको 90% तपाईँलाई सत्य, तपाईँको भविष्यको बारेमा सत्यता पनि पत्ता लाग्नेछ। किनकि आफ्नो जन्म कुण्डली भनेको एउटा मात्र हुनेछ। र यसको लागि तपाईँले वाट्सएप नम्बर तपाईँले वाट्सएप चालु गर्नुपर्ने हुन्छ। यदि वाट्सएप नम्बर चलाउनुहुन्छ भने अवश्य पनि 98 27 43 43 43, पुनः म एकपल्ट भन्दैछु 98 27 43 43 43, यो नम्बरमा तपाईँले वाट्सएपमा जोडिएर सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, इमो र यही नम्बरमा ई सेवा पनि रहेको छ। तपाईँले सामान्य ई सेवामा अथवा अनलाइन मार्फत तपाईँले कुनै पनि माध्यमबाट, ब्याङ्किङ माध्यमबाट तपाईँले कुनै पनि ब्याङ्क अकाउन्टमा अथवा ई सेवामा सामान्य शुल्क तपाईँले दिएर आफ्नो जन्म कुण्डली, चिना टिप्पण कुण्डलीको विश्लेषण गर्न या कसैको गराइदिन सक्नुहुनेछ र आफ्नो हस्तरेखा देखाउन सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय परामर्श लिन, कुनै सपना सम्बन्धी सोध्नु परेमा, जिज्ञासा राख्नु परेमा अथवा विशेष गरेर तपाईँले कुनै पनि यता यात्रा साहित्यहरू सोध्नु परेमा र विशेष गरेर तपाईँले कुनै के लागेको शङ्का छ, तपाईँलाई कुनै समस्या छ भने अवश्य पनि तपाईँले कुनै जादु टुना मुना केही परेको छ, कसैद्वारा तपाईँको जीवन बर्बाद गर्दैछ भने अवश्य पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र साथसाथमा पुराना दर्शकहरूलाई त अवश्य पनि थाहा छँदैछ, यो हरेक तपाईँले हेर्नुभएको छ भने मेरो च्यानलबाट कुन कुन कुराहरूको तपाईँ हेर्न पाइरहनु भएको छ जानकारी छँदैछ। तर यदि नयाँ दर्शकहरू हुनुहुन्छ उहाँलाई थाहा छैन भने अवश्य पनि यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि भिडियो हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै र एउटा सेवाको अवसर दिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय।